नमस्कार साथीहरू, आज पनि तपाईलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। तपाई जिन्दगीमा पर्फेक्ट हुन खोज्नु भएको छ भने पूर्ण रूपमा पर्फेक्ट कोही पनि हुन सक्दैन। सकारात्मक बन्न खोजिरहनु भएको छ तर सक्नु भएको छैन भने आउनुहोस्, यो कथा सुन्नुहोस्। यस कथाले तपाईलाई सहयोग गर्न सक्छ। ल आउनुहोस्, सुरु गरौँ है त आजको कथा। एउटा समयको कुरा हो, एउटा गाउँमा एकदमै मेहनती किसान बस्दै आइरहेका थिए। उनी बिहान सधैँ सबेरै उठेर नजिकको कुवाबाट पिउने पानी बोकेर ल्याउने गर्दथे। उनले पानी पनि दुईवटा माटाको भाँडामा काँधमा बोकेर ल्याउँथे। उसको एउटा घैँटो राम्रो थियो भने अर्को घैँटोमा हल्का प्वाल परेको थियो र कमजोर थियो, जसको कारणले त्यो घैँटोको आधा पानी त बाटोमा नै चुहिएर सकिन्थ्यो। एक दिनको कुरा हो, सधैँवाला घैँटाले चुहिएको घैँटालाई घमण्ड गर्दै भन्यो, हेर त, मैले सबै पानी सकुशल घरमा ल्याउँछु, तिमी बेकामको छौ, आधा पानी त बाटोमै सकिन्छ। तिम्रो कारणले गर्दा किसानको आधा मेहनत बर्बाद भएको छ। तिमी कहीँ भुइँमा खसेर फुटे पनि हुन्छ, तिम्रो कुनै काम छैन। यो सुनेर उक्त घैँटो उदास हुन्छ र रुन लाग्दछ। किसानले घैँटो रोएको सुनेर सोध्दछ, के भयो तिमीलाई, किन रोएको? घैँटोले भन्दछ, म कमजोर छु, ममा प्वाल परेको छ, जसको कारणले गर्दा मेरो आधा पानी बाटोमा नै चुहिएर सकिन्छ। मेरो नै कारणले तिम्रो सबै मेहनत बर्बाद भएको छ। मेरो यो कमजोरी हुँदाहुँदै पनि तिमी मलाई दोष नदिई बोकेर हिँड्छौ। मलाई यो कमजोरीको लागि लाज लागेको छ, मलाई माफ गरिदेऊ। यो सुनेर किसानलाई दुःख लाग्दछ र उनले भन्दछन्, के तिमी सधैँ आफ्नो कमजोरीको बारेमा सोचेर दुखी हुन्छौ? के तिमीले कहिल्यै हामीले पानी ल्याउने बाटोमा ध्यान दिएर हेरेका छौ? यदि देखेको छैनौ भने भोलि म लगेर तिमीलाई देखाउँछु। तिमीले त्यो देख्यौ भने तिमीलाई पक्कै पनि खुसी लाग्नेछ र तिम्रो कमजोरी देखेर दुःख लाग्दैन। अर्को दिन किसान जब पानी लिन हिँड्छन्, त्यस समयमा उसले घैँटालाई भन्दछन्, हेर त, यस बाटोको किनार किनारमा कति सुन्दर फुलहरू फुलेको छ, जसले पुरै बाटोभरि भराउ भएको छ। फुल हेर्दै आनन्द लिँदै हिँड्न मन लाग्ने भएको छ। र घैँटाले पनि फुल हेर्दै आनन्द लिँदै हिँड्दछ। जब किसान घर पुग्दछ तब त्यस घैँटोको आधा पानी बाटोमै सकिएको हुन्छ। यो देखेर फेरि घैँटो निराश हुन्छ र रुन थाल्दछ। फेरि पनि किसानले उसलाई भन्दछन्, तिमी फेरि किन रुन लाग्यौ? के तिमीले बाटोमा राम्रोसँग हेरेनौ? कति रङ्गी बिरङ्गी फुलहरू फुलेको थियो। त्यो फुल केवल तिम्रै कारणले फुलेको थियो, तिम्रै कारणले मात्र। मलाई पहिले नै थाहा थियो तिमी कमजोर छौ, तिमीमा प्वाल परेको छ भन्ने कुरा। त्यसैले त मैले बाटोमा रङ्गी बिरङ्गी फुलहरूको बिउ रोपिदिएको थिएँ। तिमी बिहान सधैँ आउँदा त्यसलाई पानी दियौ, त्यसैले गर्दा आज पुरै बाटो तिम्रो कारणले नै सुन्दर फुलहरूले भरिभराउ भएको छ। सबै मानिसहरू ती फुलहरूको सुगन्धको आनन्द लिँदै हिँडिरहेका हुन्छन्। यदि तिमीमा प्वाल नभएको भए यो सबै सम्भव हुने नै थिएन। साथीहरू, यो संसारमा कुनै पनि त्यस्तो मानिस जो सबै कुराले भरिपूर्ण भएको हुँदैन। सबैमा केही न केही कुराको कमजोरी भएकै हुन्छ। यदि हामी त्यो कमजोरीलाई लिएर त्यसैमा सोचेर बस्ने हो भने सधैँ दुखी नै हुन्छौँ। तर त्यसलाई फरक तरिकाबाट सकारात्मक तरिकाले हेऱ्यौँ भने त्यसमा पनि हामीले केही न केही राम्रा कुरा देख्न, वा पत्ता लगाउन सक्छौँ। जसरी यस कथामा एउटा किसानले एउटा प्वाल भएको घैँटोलाई फरक तरिकाबाट सोचेर, फरक तरिकाले प्रयोगमा लिएर आएर त्यसको महत्त्वलाई प्रष्ट रूपमा पारिदिएको छ। त्यसरी नै हामीले पनि नकारात्मक कुरालाई सकारात्मक तरिकाबाट लिएर जिन्दगीमा अगाडि बढ्न सकिन्छ र सफलता प्राप्त गर्न सकिन्छ। श्रोताहरू, यसरी नै सधैँ सकारात्मक कथा, सकारात्मक भिडियोहरू, प्रेरणात्मक भिडियोहरू, कथाहरू, बुद्धका वाणीहरू सुन्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा माग्छु। हस् त, धन्यवाद। नमो बुद्धाय।